र HDD को इक्जाम्पल यो हो, हेर्न सक्नुहुन्छ। र SSD को इक्जाम्पल यो हो, पेन ड्राइभको इक्जाम्पल यो भयो, यो मेमोरी कार्डको इक्जाम्पल भयो, यो CD को इक्जाम्पल भयो। नमस्कार, यो हो हाम्रो पार्ट 5। आजको विषय हो स्टोरेज डिभाइस। हामी जान्नेछौँ कसरी कम्प्युटरमा डाटा सङ्ग्रह गर्छ र डाटा सेभ गरेर राख्छ। What is storage device? Storage device भन्नाले डाटा वा सूचना विषयमा प्रयोग गर्नका लागि राखिने स्थान हो। कम्प्युटरमा दुई प्रकारका स्टोरेज हुन्छन्। प्राइमरी स्टोरेज र्याम भयो, secondary storage hard disk, SSD, pen drive आदि हुन्। र प्राइमरी स्टोरेजको एक्जाम्पल यो हो, all about primary storage device. र सेकेन्डरी स्टोरेजको एक्जाम्पल यो हो, hard disk, SD card, pen drive र SSD। अब कमन स्टोरेज डिभाइसहरू के के हुन्? हार्ड डिस्क HDD सबैभन्दा पुरानो र सामान्य स्टोरेज हो। SSD solid state drive छिटो र शक्तिशाली हो। यो हार्ड डिस्कभन्दा एकदम छिटो काम गर्छ। तपाईको ल्यापटपको स्पिड धेरै बढ्छ। मेमोरी कार्ड, मोबाइल र क्यामेराका लागि मेमोरी कार्ड चाहिन्छ। CD DVD पुराना तर कहिलेकाहीँ उपयोगी हुन्छ। यो CD DVD जुन छ यो पुरानो हो तर कहिलेकाहीँ उपयोग हुन्छ यसको अहिले पनि। र HDD को इक्जाम्पल यो हो, हेर्न सक्नुहुन्छ। र SSD को इक्जाम्पल यो हो, पेन ड्राइभको इक्जाम्पल यो भयो, यो मेमोरी कार्डको इक्जाम्पल भयो, यो CD को इक्जाम्पल भयो र यो DVD को इक्जाम्पल भयो। अब तपाईँ जान्नुभयो कम्प्युटर डाटा कहाँ र कसरी स्टोर गर्छ। यस सिरिजको अर्को भागमा हामी सफ्टवेयर भिएस हार्डवेयरको बारेमा सिक्नेछौँ। कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्।